Two trains having length of 100 meter and 180 meter are moving in same direction with the speed of 51 meter per second and 42 meter per second respectively. In what time will they cross each other? Option A 21 second, option B 20 second, option C 18 second and option D 30 second. अब यो क्वेसनमा भनिरहेको छ, के भनेको छ त्यो पहिला बुझौँ हैन। एउटा दुईटा ट्रेन दिएको छ, एउटा यो ट्रेन भयो हैन, यो ट्रेन भयो, यो ट्रेन भयो, यसलाई ट्रेन नै बुझौँ। अनि यो एउटा अर्को ट्रेन भयो, यो एउटा अर्को ट्रेन भयो, यो ए भयो अनि यो बी भयो। यो ट्रेन चाहिँ 80 मिटर रहेको छ, 80 मिटरको रहेछ लेन्थ यसको। अनि यो ट्रेनको चाहिँ लेन्थ चाहिँ 100 मिटर रहेको छ। यसको यो मुभिङ गरिरहेको छ कतिले, यो 51 मिटरले पर सेकेन्ड, अनि यो 42 मिटर पर सेकेन्डको स्पिडले मुभ गरिरहेको छ। अब क्वेसनले के भनिरहेको छ कि भन्दाखेरि यिनीहरू कति टाइममा एकअर्कालाई क्रस गर्नलाई, अब यो ट्रेन ए दिएको छ अनि यो ट्रेन बी दिएको छ भन्दाखेरि यसमा सबैभन्दा पहिला बुझ्नु पर्यो यिनीहरूले कति डिस्टेन्स कभर गर्छ अनि गएर यिनीहरूले क्रस गर्छ इच अदरलाई। सो यसले क्रस, यो ए ट्रेनले बी ट्रेनलाई क्रस गर्नको लागि सबैभन्दा पहिला यो ट्रेन बीको त डिस्टेन्स कभर नै गर्नु पर्यो हो नि। अनि क्रस गर्नलाई यो ट्रेन ए कता आउँछ, यहाँ आउँछ हो नि। त्यही भएर यो ट्रेन एले आफू जति सेन्टिमिटर लामो छ त्यति डिस्टेन्स नै कभर गर्नु पर्यो। सो टोटल डिस्टेन्स क्रस गर्नको लागि कति भइहाल्छ, total distance to cross each other कति भइहाल्छ, दुवै ट्रेनको जति लेन्थ छ त्यति भइहाल्छ। Total distance to cross each other यसको लागि के हुन्छ, 80 meter plus 100 meter equal to 180 meter। एकचोटि यसलाई अझ बुझौँ। ट्रेन ए को चाहिँ 80 मिटर रहेछ, ट्रेन बीको 100 मिटर रहेछ। अब यसलाई निकाल्दाखेरि कसरी बुझ्नु पर्यो कि अब यसले ट्रेन एले ट्रेन बीलाई क्रस गर्नको लागि सबैभन्दा पहिला यो ट्रेन बीको जति डिस्टेन्स छ त्यसलाई त कभर गर्नु नै पर्यो। त्यसै गरी अब यो जब ट्रेन ए यसलाई क्रस गर्छ त यो यहाँ पुग्छ हो नि, त्यही भएर यसले आफू जति ठुलो छ त्यो डिस्टेन्स नै कभर गर्नु पर्यो। त्यही भएर टोटल डिस्टेन्स क्रस गर्नको लागि कति भयो, दुवैको एड गऱ्यो भने त्यो टोटल डिस्टेन्स आउँछ। अब भेलोसिटी, रिलेटिभ भेलोसिटी निकालौँ। अब दुवै ट्रेन एउटै डाइरेक्सनमा मुभ गरिरहेछ भन्दैछ भन्दाखेरि रिलेटिभ भेलोसिटी सेम डाइरेक्सनमा दुवै छ भन्दा सिम्पली बुझ्ने हो भने कन्सेप्टले अलिकति ठुलो जान्छ, तर सिम्पली बुझ्ने हो भने यदि दुवै ट्रेन सेम डाइरेक्सनमा मुभ गरिरहेछ भने रिलेटिभ भेलोसिटी निकाल्नको लागि सब्ट्र्याक्ट गरिदिने हो सिम्पली। त कति छ हाम्रो 51 meter per second minus 42 meter per second is equal to कति भइहाल्छ, 9 मिटर पर सेकेन्ड। अब टाइम निकाल्न भनेछ भन्दाखेरि टाइम is equal to कति भइहाल्छ तपाईँको डिस्टेन्स वा displacement by velocity. Displacement कति रहेछ 180 मिटर र हाम्रो के भन्छ अरे भेलोसिटी कति रहेको छ 9 मिटर पर सेकेन्ड। त यसको कति आइहाल्छ 9 2 जा 20, 20 सेकेन्ड आइहाल्छ। सो हाम्रो एन्सर कति भयो 20 सेकेन्ड। यस्तो क्वेसन गर्दाखेरि सबैभन्दा मेन बुझ्ने कुरा भनेको यो कति डिस्प्लेसमेन्ट कभर गर्छ क्रस गर्नको लागि, अनि त्यसपछि रिलेटिभ भेलोसिटी निकाल्ने हो। So thank you everyone for watching.